स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। स्वास्थ्य सरोकार कार्यक्रम स्थापनाकालदेखि अहिलेसम्म अब हामी चौथो वर्षमा प्रवेश गर्दै गर्दा विभिन्न स्वास्थ्यको क्षेत्रमा भए घटेका चाहिँ घटनाहरू राम्रा पक्ष हुन् अथवा वकालत गरेर सुधार हुने पक्ष हुन्, अत्यन्तै जीवन उपयोगी कुराहरूलाई पर्दाको माध्यमबाट संवाद गरेर जनचेतना फैलाउने काम गरिरहेका छौँ। यो लामो समयसम्म तपाईहरुको साथ र सहयोगले गर्दा स्वास्थ्य सरोकार कार्यक्रम अगाडि बढिरहेको छ। यो विगतका वर्षदेखि समुदायमा जुन मानव स्वास्थ्य र रोगको प्रवृत्तिमा अलि फरक परिवर्तन आएको देखिन्छ।
हजुर,
हालको यो अवस्थामा स्वास्थ्य र रोगको प्रवृत्तिलाई तपाईको दृष्टिकोणबाट देख्दा कस्तो देखिरहनु भएको छ? अलिकति हाम्रा दर्शकहरूलाई प्रश्न दिनुहोस् न।
धन्यवाद भोजराज सर, र यहाँहरूले यो संवादको लागि यहाँलाई र बुद्ध आवाज परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नितान्त सान्दर्भिक र समसामयिक विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र फरक ढङ्गले समाजमा उदयमान भइरहेका विभिन्न रोगहरू र स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई लिएर आज हामी बहस गर्न गइरहेका छौँ, संवाद गर्न गइरहेका छौँ। त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ। यहाँले भने जस्तै विगत र अहिले हामी जब 20-25 वर्ष अगाडि स्वास्थ्य सेवामा प्रवेश गरिरहँदा नेपालको प्रमुख स्वास्थ्य समस्या भनेर सरुवा रोगलाई मानिन्थ्यो। त्यति बेलाको रेसियो सरुवा रोग र नसर्ने रोगको रेसियो हेर्दाखेरि सरुवा रोग 80% देखिन्थ्यो भने नसर्ने रोग 20% रहेको थियो भने आज त्यसको अवस्था ठ्याक्कै उल्टो भएको छ। 20% मात्रै सरुवा रोगको प्रकोप देखिन थालेको छ भने 80% भन्दा बढी अझ मानसिक स्वास्थ्यको कुराहरू गर्ने भने लगभग लगभग त्योभन्दा पनि बढी आउँछ होला प्रतिशतमा त्यो नसर्ने रोगहरूको प्रकोप भइरहेको छ र यो अत्यन्तै भुसको आगो जस्तै प्रत्येक घर घरमा सल्किरहेको छ।
नसर्ने रोगहरू।
र अब यो के कारणले भइरहेको छ, अब यो भनिरहँदाखेरि मुख्य समस्याहरू के देखिरहेको छ भन्दाखेरि अहिले खास गरिकन नसर्ने रोगहरूमध्ये पनि अति जटिल खालका असाध्य रोग जो चाहिँ आर्थिक हिसाबले पनि र शारीरिक हिसाबले पनि ठुलो कष्ट र चाहिँ समस्याग्रस्त हुने खालका चाहिँ रोगहरू देखिएका छन्।
हजुर।
यहाँहरूलाई थाहा छ क्यान्सरको प्रकोप फैलिरहेको छ, बढिरहेको छ। त्यस्तै मुटु सम्बन्धी समस्याहरू र मृगौला सम्बन्धी समस्याहरू, अब यो त प्रमुख समस्याहरू भयो। त्यसपछि अर्को कारण त्यसले चाहिँ त्यसको जटिलताले निम्त्याउने अरू समस्याहरू त छँदैछन्, त्यो बाहेक पनि अब हर्मोन सम्बन्धी डिसब्यालेन्सहरू, थाइरोइडको औषधि खानुपर्ने, थाइरोइडको समस्या।
विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस यो 31 मे 2024लाई कसरी बुझाइदिनुहुन्छ हाम्रो दर्शकलाई? यहाँबाट सुरु गरौँ न सर।
हस्। अब यो धुम्रपान तथा सुर्तीजन्य पदार्थको मान्छेले नियमित प्रयोग गर्दाखेरि उसको स्वास्थ्यलाई एकदम घातक रोगहरू अथवा घातक समस्याहरूले आक्रमण गर्छ भन्ने कुराहरू चाहिँ यो बुझाइ अहिलेको होइन, दशौंको वर्ष अगाडिदेखि चाहिँ मान्छेको सर्वसाधारणको पनि बुझाइ भइसकेको थियो।
हजुर हजुर। हो हो
तर 1987मा WHO भनेको विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्यको एउटा छाता सङ्गठन हो।
हो।
उसले चाहिँ सदस्य राष्ट्रहरूसँग एउटा छलफल गरेर यो सुर्तीजन्य पदार्थ तथा धुम्रपान विरुद्ध सचेतना जगाउनको लागि चाहिँ उसले दिवसको रूपमा चाहिँ मनाउने निर्णय गर्यो। तदनुरूप 1987 पछिबाट 31 मेलाई वर्ल्ड नो टोब्याको डे अथवा सुर्तीजन्य पदार्थ विरुद्धको दिवस भनेर मनाउन सुरु गरियो। अब यसमा चाहिँ यो मनाउँदाखेरि विशेष गरेर केलाई जोड दिएको हो भन्दाखेरि सुर्ती तथा धुम्रपानको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा परेका असरहरूलाई कम गराउनको लागि एउटा परिवारलाई असर गर्छ, वातावरणलाई असर गर्छ, यी सबै असरहरूलाई सर्वसाधारणलाई सचेत गराउनको लागि चाहिँ यो दिवसको रूपमा चाहिँ मनाउन सुरु गरिएको हो।
धन्यवाद
अझै यसलाई जोड्न चाहन्छु कि म लगभग विश्वमा 80 लाख जति मान्छेहरू सुर्तीजन्य पदार्थको सेवनको कारणले गर्दाखेरि वार्षिक मृत्यु हुन्छ गरे।
सर।
यो त भयावह अवस्था होइन र?
हो हो।
हो नि त। यो भयावह अवस्थालाई चाहिँ सर्वसाधारणकोले पनि एउटा सचेतनाको रूपमा थाहा पाउन् अथवा उनीहरूलाई पनि चेतना स्तर चाहिँ यस विरुद्धको चेतना स्तर बढाउनको लागि पनि सहयोग हुन्छ भनेर यो दिवसहरू चाहिँ अहिले विश्वमै मनाइएको छ।
अब सर्वप्रथम त यो गर्मी मौसममा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखा पर्छन् डाक्टर साहब?
अनि यसबारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
सर्वप्रथम यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा मेरा केही शब्दहरू राखिदिनका लागि आमन्त्रण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
साथै मैले केही पर्दाको माध्यमबाट केही शब्दहरू बोल्दै गर्दाखेरि यहाँहरूलाई चाहिँ घरमै ती कुराहरूलाई चाहिँ गरेर आफ्नो स्वास्थ्यहरूलाई चाहिँ समस्या आउन नदिनको लागि जुन सहयोग हुनेछ भन्ने कुराहरूकोमा चाहिँ म अगाडि बढ्न चाहेँ। र यहाँको प्रश्नमा आउँदाखेरि सर्वप्रथम गर्मीयाममा सबैभन्दा बढी चाहिँ बिरामीहरू देखा पर्ने कुराहरू चाहिँ तथ्य नै हो। र यसमा चाहिँ हामीले जेनरली चार प्रकारले चाहिँ हामीहरूले चाहिँ यो रोगहरूको चाहिँ मूल्याङ्कन अथवा बाँडफाँड गरेका हुन्छौँ। पहिलो भनेको चाहिँ हाम्रो गर्मीकै कारणले हुने रोगहरू भयो। दोस्रो भनेको चाहिँ हाम्रो लामखुट्टे अथवा कीट जन्य जो किरा फट्याङ्ग्राहरूको माध्यमबाट लाग्ने रोगहरू भयो। तेस्रो भनेको चाहिँ हाम्रो कीटाणुहरू र यस सम्बन्धी रोगहरूबाट, र चौथो भनेको सर्प अथवा सर्प रिलेटेड रोगहरूको कारणहरू चाहिँ यसरी बाँड्न सकिन्छ। त्यो बाहेक पनि दीर्घरोगीहरू छँदैछन्, तर गर्मीयाममा विशेष देखिने सिजनल रोगहरू भन्नु पर्यो। यसमा चाहिँ गर्मीको कारणले हुने भनेको जस्तो डिहाइड्रेसन सबैभन्दा मोस्ट कमन कज होइन।
हजुर।
त्यो बाहेक भनेको चाहिँ हिट स्ट्रोक, हिट एक्जस्टेसन पनि भनेर भन्छ, त्यो पनि भयो। त्यस्तै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सनबर्नहरू हुन सक्ने भयो।
ओहो
लामखुट्टेको कारणले लाग्नेहरू चाहिँ जस्तो तपाईँको मलेरिया, डेङ्गु, कालाजार, हात्तीपाइले अहिले हामीहरू यहाँ क्याम्पेन पनि गऱ्यौँ होइन।
ओहो ओहो।
यस्तै ब्याक्टेरिया अथवा जीवाणुबाट लाग्ने भनेको जस्तै एकदमै कमन भनेको ब्याक्टेरियल फुड पोइजनिङहरू चाहिँ हुन सक्ने भयो। त्यसै गरी एमोबियासिस भनेर चाहिँ हामीले चाहिँ दूषित पानीको माध्यमबाट सर्न सक्ने रोगहरू भयो। त्यसै गरी सर्पको कारणले गर्दाखेरि हुने सर्पदंशहरूको जुन चाहिँ बढी गर्मीमा देखिन्छ, यिनीहरू नै रोगहरू चाहिँ गर्मीमा चाहिँ बढी देखिनुका कारणहरू यिनी रोगहरूलाई चाहिँ हामी भन्न सकिन्छ।
धन्यवाद। भनिसकेपछि डाक्टर साहबले गर्मी सिजनमा पनि रोगहरू देखिने प्रकृतिलाई एउटा चार क्याटेगोरीमा वर्गीकरण गरेर होइन, ती रोगलाई उत्पादन गर्ने चार किसिमका अब ब्याक्टेरियादेखि लिएर गर्मी मौसमदेखि लिएर कीटजन्यदेखि लिएर अनि सर्पका टोकाइहरूबाट हुने कुरालाई चार किसिमले वर्गीकरण गरेर यी रोगहरू गर्मीमा बढी देखिन्छन् भनेर जानकारी गराउनु भयो।
हजुर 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 हजुर।
जुन पर्दाको माध्यमबाट भए पनि तपाईँ कार्यरत रहेको स्वास्थ्य संस्थाको स्वास्थ्य गतिविधिको अवस्थाहरू कस्तो छ भनेर छलफल गरौँ भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाटै अगाडि बढ्छौँ सर।
हस्।
सुरुमा यो पतरिया स्वास्थ्य चौकीमा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ, जस अन्तर्गत स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
पतरिया स्वास्थ्य चौकी ग्रासरुटमा नेपाल सरकारद्वारा सञ्चालित सरकारी स्वास्थ्य संस्था हो। यहाँबाट आधारभूत स्वास्थ्य सेवाका विभिन्न कार्यक्रमहरू दैनिक रूपमा चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
हजुर हजुर
जसमध्ये दैनिक रूपमा बिरामीको जाँच तथा उपचार परामर्श 10 बजेदेखि 5 बजेसम्म हामीले दिने गरेका छौँ।
हजुर
त्यसै गरेर दैनिक रूपमा हामीले गर्भवती जाँच तथा परामर्श सेवा दिइरहेका छौँ।
हजुर।
परिवार नियोजनका अस्थायी साधनहरू डिपो, पिल्स, कन्डम, नरप्लान्ट, इम्प्लान्ट भन्छ, आइयुसिडी लगायतका सेवाहरू पनि हामीले दैनिक रूपमा चाहिँ प्रवाह गरिरहेका छौँ। त्यसै गरेर दैनिक रूपमा यो बाल रोगको एकीकृत व्यवस्थापन अन्तर्गत हामीले IMNCI कार्यक्रम भन्छ, CBIMNCI कार्यक्रम भन्छ।
हजुर।
त्यस अन्तर्गत हामीले 5 वर्ष मुनिका बच्चाहरूको जाँच तथा उपचार गर्ने कार्य गरिरहेका छौँ। त्यसै गरेर पोषण कार्यक्रम अन्तर्गत हामीले दैनिक रूपमा पोषणको स्क्रिनिङ गर्छौँ। पोषण चाहिँ बच्चा 5 वर्ष मुनिका बच्चाहरूको पोषणको स्थिति जाँच गर्छौँ। अनि अब सामान्य बच्चा छ कि मध्यम कुपोषित छ कि अति कडा कुपोषित छ, त्यो पहिचान गरेर अति कडा कुपोषितलाई आइमाम कार्यक्रम अन्तर्गत RUTFबाट हामीले उपचार गरिरहेका छौँ।
हजुर हजुर।
त्यो सेवा दैनिक रूपमा दिइरहेका छौँ। त्यसै गरेर मध्यम कुपोषित बच्चाहरूलाई हेलन केलरको सहयोगमा सुपर सिरियल चाहिँ को सेवा हामीले दिइरहेका छौँ। त्यसै गरेर हामीले यो क्षयरोगको दैनिक रूपमा जाँच तथा उपचार सेवा चाहिँ दिइरहेका छौँ डट्स कार्यक्रम अन्तर्गत।
हजुर।
अनि कुष्ठरोगको पनि हामीले जाँच गर्छौँ। लगायत चाहिँ अब मलेरिया, फाइलेरिया लगायतका चाहिँ धेरै रोगहरू, सामान्य रोगहरूको जाँच चाहिँ हामीले दैनिक रूपमा गर्ने गरेका छौँ। अनि त्यसै गरेर प्याथोलोजी सेवा अन्तर्गत हामीले दैनिक रूपमा रगत, दिसा पिसाब, खकारको जाँचहरू हामीले दैनिक रूपमा गरिरहेका छौँ। त्यसै गरेर हामीले पतरिया स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर पनि सञ्चालित छ। त बर्थिङ सेन्टर अन्तर्गत 24 घन्टे सेवा हो र हामीले त्यहाँबाट यो सुत्केरी सेवा, 24 घन्टे सुत्केरी सेवा पनि हामीले सञ्चालन गरिरहेका छौँ। अनि त्यसै क्रममा हामीले मासिक रूपमा हरेक प्रत्येक महिनाको 10 देखि 14 गतेसम्म खोप सेवा मासिक नियमित खोप सेवा सञ्चालन गर्ने गरेका छौँ।
हजुर
अनि प्रत्येक महिनाको 20 देखि 24 गतेसम्म गाउँघर क्लिनिक सेवा सञ्चालन गरिरहेका छौँ, जसमा गाउँ गाउँमा गएर हामीले गर्भवती महिलाहरूको जाँच अनि त्यो वृद्धि अनुगमन, ग्रोथ मोनिटरिङ भन्छ, ती सेवाहरू हामीले दिइरहेका छौँ।
हजुर हजुर
र यी लगायत अन्य विविध चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू हामीले दैनिक रूपमै प्रवाह गरिरहेका छौँ।
प्रवाह चाहिँ गरिरहनु भयो।
हजुर।
यो बालबालिकामा देखिने अटिजम के हो त डाक्टर साहब? साधारण भाषामा यसलाई कसरी बुझ्न सकिन्छ? यहाँबाट सुरु गरौँ न त।
यो अटिजम भन्ने बित्तिकै हाम्रो दिमागमा ठुलो प्रश्न मार्क, क्वेसन मार्क जस्तो आउँछ।
हजुर हजुर।
यो अटिजम हो त के? यो कुनै रोग हो कि? यो अटिजम भइसकेपछि हाम्रो बालबच्चामा कस्तो समस्या देखा पर्छ, पछि भविष्यमा गएर यसको जीवन कस्तो हुन्छ अथवा समाजले हेर्ने नजर कस्तो हुन्छ भन्ने यो कुराहरू हाम्रो मनमा खेलिरहेको हुन्छ।
हजुर।
त्यही अहिले साधारण भाषामा बुझ्दाखेरि अटिजम कुनै रोग होइन, यो जन्मजात समस्या हो। यो चाहिँ हाम्रो मस्तिष्कको असाधारण अवस्था भएर देखा पर्ने कुरा हो यो। अब अझै यसलाई हामी विस्तृतमा बुझ्दाखेरि के छ भने यो बच्चा पेटमा बस्दाखेरि नै र जन्मिने बेलासम्म नसा जुन विकास भन्ने क्रम हुन्छ नि, त्यो क्रममा कुनै गडबडी, साधारण भाषामा बुझ्दाखेरि कुनै गडबडी, त्यो नसामा कुनै गडबडी अथवा कुनै अप्ठ्यारो आइपर्यो भने त्यसले गर्दा बच्चामा अटिजम देखा पर्छ।
हजुर।
त्यसैले हामीले के भन्छ, यो जन्मजातै हो, यो पछि जन्मेपछि देखा पर्ने कुरा होइन, यो जन्मजातै हुने हो। गर्भ अवस्थामा केही समस्या देखा पर्यो भने यो पछि गएर अटिजम भन्न सक्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि बच्चाको मस्तिष्कमा देखिने एउटा असाधारणपन अटिजम हो।
नसामा समस्या भएपछि त्यो अटिजम,
हो, एकदमै त्यो चाहिँ अटिजम हो। यो कुनै त्यस्तो रोग चाहिँ होइन, एउटा अवस्था हो।
यो कुनै रोग होइन सर, एउटा अवस्था हो।
धन्यवाद डाक्टर साहब। यो सामान्य भाषामा आफ्नो गाउँघरमा बसेर दैनिकी चलाउने व्यक्तिले पनि ड्रग्सको बारेमा कसरी बुझ्ने, के हो त ड्रग्स भनेको, यहाँबाट सुरु गरौँ न सर।
हुन्छ। अब यो drugs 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 होइन अहिले।
अहो अहो
र ड्रग्ससँग डराउनु पर्ने कारण के हो भने अहिले ड्रग्समा परेका मानिसहरूको औसत आयु 10 वर्ष छ।
हजुर हजुर
18 वर्षबाट सुरु गरे भने 28 वर्षतिर मृत्यु हुने भएको छ।
हजुर
अब त्यसको कसरी हुन्छ त्यो अर्को विषय हो।
हजुर
अर्को कुरा, जतिन्जेल उहाँहरू बाँच्नुहुन्छ आफू र अरूलाई बहुत क्षति गर्नुहुन्छ।
हजुर
त्यसैले यो क्यान्सर भएर मान्छेको बित्नुभयो भन्ने मात्रै कुरा भएन, क्यान्सर भएको मान्छेले अरूलाई पीडा चाहिँ दिनु भएन।
होइन
यहाँ त पिट्ने कुरा आयो, कुट्ने कुरा आयो, चोर्ने कुरा आयो, के अरे छुरी हान्ने कुरा आयो। त त्यसै कारण यो ड्रग एडिक्सन भने के त भन्दा अगाउने कुरा खानेकुरा, अन्न खाएर अगाइनु भयो, पात खाएर अगाइनु भयो, फल खाएर अगाइनु भयो, लट्ठ्याउने कुरा जति ड्रग, यसरी बुझ्नु, यति मात्रै बुझ्नु, अरू धेरै कुरा नबुझ्नु।
एकदम एकदम
जुन कुराले लट्ठ्याउँछ, जुन कुराले झुम्म पार्छ, जुन कुराले नसा लाग्छ, लाग्यो भन्छ, मत्यायो भन्छ, त्यही कुराहरूलाई हामीले ड्रग्स भनेको।
ड्रग्स
त्यसकारण लट्ठ्याउने कुराहरू थोरै दियो भने मान्छे उत्तेजनामा आउँछ। जस्तो 2-3 पेग रक्सी दिनु, मान्छे उत्तेजनामा आयो। अलिकति बढाइदिएपछि त्यो सुत्छ, 5-7 पेग दिएपछि त्यो मान्छे सुत्यो, त्योभन्दा बढाइदिएपछि बेहोस हुन्छ, त्योभन्दा बढाइदिएपछि मर्छ। त्यसकारण कुनै पनि लट्ठाउने कुरा खाइने बित्तिकै व्यक्तिको व्यवहार परिवर्तन भयो, चुप लाएर बसिरहेको मान्छे बढ्ता न्यु खोज्न थाल्यो, कराउन थाल्यो, व्यवहार उत्तेजित भयो, यसले थोरै मात्रामा लागु पदार्थ लागु लियो, सुत्यो, निकै लिएछ, 5 पेगभन्दा नि बढी लिएछ, बेहोसै भयो, ए 8-10 पेगभन्दा बढी लिएछ।
त्यसै भयो।
अब यसैलाई ज्यादा लिएपछि मरेकोलाई ओभरडोज भन्छ। त्यस कारण नेपालमा ड्रग भन्नाले के बुझ्नु? नम्बर 1 रक्सी, सबभन्दा बढी लट्ठाउने कुरा नेपालमा युज हुने रक्सी, सबभन्दा धेरै घर बिगारेको यसैले हो।
रक्सी
2 नम्बरमा गाँजा, यसलाई ड्रग बुझ्नु, गाँजा पात हो, पातले लट्ठाउँछ। नम्बर 3 मा डाक्टरको औषधिमा, निन्द्रा लाग्ने औषधिमा, खोकीको औषधिमा, एलर्जीको औषधिमा, डिप्रेसनको औषधिमा र पेन किलरमा लट्ठाउने कुरा हालेको छ। त्यस कारण त्यो ड्रग हो। औषधिले कसरी चाहिँ खोकी निको हुन्छ त भन्दाखेरि मरेको मान्छेलाई खोकी लाग्दैन, मरेको मान्छेलाई चिन्ता पनि हुँदैन, डिप्रेसन पनि हुँदैन, मरेको मान्छे सुतिरहेको छ।
हुँदैन,
त्यस कारण मऱ्यो भने के त त्यसको चेतना छैन, आत्मा छैन।
छैन, छैन,
यो लट्ठाउने कुराको औषधि भने के त यो भित्र जाने बित्तिकै आत्मालाई लट्ठाइदियो, खसखस थाहा पाएन, मऱ्यो त्यो।
पाएन, मऱ्यो।
बुझ्नुभयो?
बुझेँ, पाएन।
उसले चिन्ता थाहा पाएन।
यो एमपक्स रोगलाई साधारण भाषामा कसरी बुझ्ने, के हो त एमपक्स भनेको? यहाँबाट सुरु गरौँ न त।
एमपक्स भनेको तपाईँको एउटा भाइरस, जस्तै कि हामी यो कोरोना भाइरस भन्छौँ नि, कुनै पनि भाइरस, यो भाइरस सर्ने तरिकाले रोग हो एउटा।
हजुर, हो हो, हजुर हजुर,
छिटो तरिकाले, जस्तै कि एउटा भाइरस हुन्छ नि एउटा, जस्तै ब्याक्टेरिया अरू फङ्गल हुँदाखेरि तपाईँको अलिक टाइमली जान्छ, टाइमली मतलब लेट अलिक तरिकाले हुन्छ नि।
हो हो हो,
यो भाइरस भन्ने बित्तिकै तपाईँलाई छिटो भन्नाले एकदम चाँडै सर्ने रोग, जस्तै कि गएको मतलब 2-3 वर्ष अगाडि होइन कोरोना भाइरस देखियो, अरू पनि भाइरसहरू रोगहरू, यो चाहिँ चाँडै नै फैलिने रोग एउटा भाइरस माध्यमकोले, मङ्की भाइरसको माध्यमले सर्ने एउटा रोग हो एउटा।
हो हो, एकदम, हो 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 हो,
यो रोग मान्छेमा सरिसकेपछि जस्तै कि अब ज्वरो आउने होइन, ज्वरो आउने, त्यसपछि शरीर दुख्ने, त्यसपछि के भन्छन् कि खोकी लाग्ने होइन सामान्य, अनि त्यसपछि घाँटी खसर हुने, त्यसपछि यी सबै किसिमहरू देखा पर्छ मान्छेमा गर्दाखेरि।
हजुर, ए भनिसकेपछि जुन ब्याक्टेरिया फङ्गसहरू फैलिनलाई अलिक बिस्तारै हुन्छ भने भाइरसको चाहिँ के हुन्छ त आक्रमण चाहिँ सुरुवात भयो भने एट्याक चाहिँ अलिक बढी छिटो चाहिँ यसले चाहिँ सङ्क्रमित र फैलावट गर्छ होइन।
बढी छिटो नै हुन्छ यो। हजुर हजुर
अनि यसलाई चाहिँ अर्को के भन्नुभयो अरे मङ्की पक्स भनेर पनि डाक्टर साहबले भन्नुभयो।
हजुर।
यो एमपक्स रोग चाहिँ के कारणले गर्दा हुन्छ त? भाइरसको हुन त स्पेसिफिक कारण भन्ने त कहिलेकाहीँ भन्न नसकिने पनि हुनसक्छ, त्यही पनि सामान्य भाषामा यसको एमपक्स हुने कारण चाहिँ के हो, यसबाट बारेमा पनि अलिकति जान्नु डाक्टर साहब।
त्यो एमपक्स विभिन्न कारणले सर्छ, जस्तै कि अब होइन जथाभावी कन्ट्याक्टमा आउने, जस्तो कि आँछ्यु गर्दाखेरि तपाईँ मसँग नजिक हुनुहुन्छ त्यो सर्छ, जस्तै कि सामान सामग्रीहरू, जस्तै कि म तपाईँको कपडा लगाएँ मलाई सर्ने, कन्ट्याक्टेड मतलब कन्टामिनेटेड होइन, जस्तो कि अनि त्यसपछि कुनै पनि अब जङ्गली जनावरहरू जस्तो कि बाँदर भयो होइन, मुसाहरू भयो होइन, तिनीहरूसँग कन्ट्याक्ट भयो भने त्यसपछि र्याल अनि शरीरमा निस्किने तरल पदार्थ मतलब लिक्विड सबै छन्, जस्तै घाउदेखि होइन, खटिरादेखि होइन, यो सबैदेखि सर्ने मतलब एउटा किसिमको रोग हो मतलब भाइरस।
हजुर हजुर, हजुर हजुर, ए हजुर हजुर, हजुर हजुर, हो हो। यो बढी के श्वास प्रश्वासको माध्यमबाट बढी सर्ने हो कि
यो श्वास प्रश्वासदेखि पनि हो, प्लस अरू पनि जस्तै कि कन्ट्याक्टेडदेखि, जस्तै कि अनि जस्तै कि फिजिकल, जस्तै कि कुनै पनि मान्छे जस्तै कि त्यो सिम्टम्सहरू देखाइ परेछ अथवा पोजिटिभ छ अथवा फिजिकल हामी उ गऱ्यौँ होइन, त्योदेखि पनि सर्छ।
कन्ट्याक्ट पनि भयो? हो हो, हजुर हजुर
प्लस कुनै पनि सामानहरू होइन, अनि फोहोरहरू सबस्टेनहरू फोहोर जताततै फोहोर भयो भने होइन, अनि त्यसपछि आछ्यु लाग्ने, यी सबै विभिन्न फ्याक्टरहरू छ गर्दाखेरि यो सबै
हजुर हजुर, ए धन्यवाद डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यसरी एक व्यक्तिबाट अर्कोमा सर्ने विभिन्न कुराहरू जस्तै आछ्यौँ गर्दा श्वास प्रश्वासको माध्यमबाट व्यक्ति आफू आफूमा स्पर्शबाट होइन, लगाएका कपडाहरूबाट होइन, उसको चाहिँ आनीबानीका कुराहरूमा उसको चाहिँ बसाइ होइन, ती सबै कुराहरू डाक्टर साहबले भनिसक्नुभयो भने यो एमपक्स रोग जब सङ्क्रमण गर्यो व्यक्तिलाई, एक व्यक्तिबाट अर्कोमा सर्यो होइन भने त्यो स्वस्थ व्यक्तिमा सरिसकेपछि एमपक्सले देखाउने लक्षण तथा चिन्हहरू चाहिँ कस्ता हुन्छन्?
स्पोर्ट्सबाट। हजुर हजुर बसाइदेखि
रोगीहरूमा सुरुमा चाहिँ देखिने लक्षण तथा चिन्हको बारेमा पनि अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
पहिला सुरुमा त यो जब आक्रमण गर्छ नि भाइरसले, तब एउटा मान्छेमा सुरुमा त अब खटिराहरू, घाउ खटिराहरू हुन्छ नि त, खटिराहरू, त्यसपछि ज्वरो आउने, ज्वरो आउँछ शरीरमा, ज्वरो मतलब हल्का ज्वरो, अनि त्यसपछि घाँटीहरू खसखस हुने, शरीर एकदमै दुख्छ मतलब, अनि टाउकोहरू दुख्ने, त्यसपछि सास फेर्न अब अप्ठ्यारो हुने, यो कम्प्लिकेसनमा गर्दाखेरि सास फेर्न अप्ठ्यारो पनि हुन सक्छ, अनि खोकीहरू लाग्ने होइन, यी सबै कुराहरू हुन्छ गर्दाखेरि।
हजुर हजुर, हजुर हजुर, हजुर, सर्वसाधारण भाषामा, यो साधारण भाषामा भन्ने हो भने सर्वसाधारण आम जनमानसहरूले योगलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद सर, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। दशौं राष्ट्रिय योग दिवस मनाइरहँदा अहिले पनि आम सर्वसाधारणमा योगको वास्तविक अवधारणा छर्लङ्ग पार्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ।
हजुर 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 हजुर।
र योग हाम्रो वैदिक कालमा सुरु भएको विषय हो यो। र यो भागवत गीताको अध्याय 2 मा योगस्य कर्मसु कौशलम भनेर भनेको छ। र त्यस पछाडि आजभन्दा 5000 वर्ष अगाडिको पिरियडको जुन पतञ्जलि, महर्षि पतञ्जलिले योग सूत्र भन्ने चाहिँ एउटा योग प्रकाशन गर्नुभएको, उहाँको चाहिँ उहाँलाई योगका पिता पनि भनिन्छ।
हजुर।
र उहाँले चाहिँ के भन्नुभएको छ भने योगस्य चित्तवृत्ति निरोध भनेर भन्नुभएको छ। र आम सर्वसाधारणले बुझ्ने गरी यसैलाई अर्थ्याउनु पर्दा योग एउटा भनेको यसको जोड्नु, एकाकार गर्नु, समाहित गर्नु भन्ने यसको अर्थ हुन्छ। र महर्षि पतञ्जलिले भनेको कुरालाई अर्थ्याउनु पर्दा योगस्थ चित्तवृत्ति निरोध भन्नुको अर्थ के हो भन्दाखेरि योगले मनको जुन क्रिया जुन हो, मनको क्रियालाई चाहिँ रोकथाम गर्ने भन्ने चाहिँ यसको अर्थ हुन्छ।
हजुर।
र यो स्वास्थ्यसँग अहिले पछिल्ला दिनहरूमा यो योगलाई स्वास्थ्यसँग चाहिँ जोडेर चाहिँ धेरै योगका अभ्यासहरू भइरहेका छन्।
हजुर।
र यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव कहाँनिर पार्छ भन्दाखेरि अहिले मानिसमा दौडधुप छ, मान्छे व्यस्त छ र त्यो व्यस्तताले गर्दाखेरि मान्छेको मन चाहिँ एक ठाउँमा स्थिर छैन र मान्छे विचलित छ। र त्यसका साथसाथै जीवनशैलीको कारणले गर्दाखेरि अनि मानिसहरूमा विभिन्न किसिमको मधुमेह जस्ता रोगहरू पनि छन्, प्रेसर जस्ता रोगहरू पनि छन् र त्यसले गर्दाखेरि यो स्वास्थ्यसँग यसलाई जोडेर हेर्न सकिन्छ।
जोडेर हेर्न सकिन्छ। धन्यवाद सर। विश्व क्यान्सर दिवस र एचपीभी खोप अभियानलाई साधारण भाषामा कसरी बुझ्ने अथवा हाम्रा दर्शकलाई कसरी बुझाइदिनुहुन्छ?
अब यो क्यान्सर दिवस र खोप अभियान सँगसँगै यहाँले बहुत अहिले नजिकै आइरहेको एचपीभी खोपको सन्दर्भमा जोडेर यो जनतालाई सूचित गर्ने गरी प्रश्न राख्नुभएकोमा यहाँलाई धन्यवाद। हामी अहिले क्यान्सर भन्ने बित्तिकै कुनै पनि हाम्रो शरीरको आवश्यक नभएको सेलहरूको अनावश्यक वृद्धिलाई मानिन्छ भने अब यो दिवससँग जोड्नुभएको छ यहाँले, विश्वमा क्यान्सरले ग्रसित मान्छेहरू धेरैको मृत्यु हुने छ। त्यस कारणले गर्दाखेरि यो सन् 2000 देखि एउटा पेरिसमा भएको सम्मेलनले यो फेब्रुअरी 4 को दिनलाई विश्व क्यान्सर दिवसको रूपमा मनाउने गरी उद्घोष भएअनुसार त्यो हामी फेब्रुअरी 4 लाई विश्व क्यान्सर दिवसको रूपमा मनाइन्छ। र अहिले नेपालले त्यो खोपलाई सँगै किन जोड्यो त भन्दा महिलाहरूको पाठ्यघरमा जुन हुने क्यान्सर छ त्यो क्यान्सरकामा गराउनका लागि एचपीभी भन्ने बित्तिकै यहाँ ह्युमन प्यापिलोमा भाइरसले गराउने हो। त्यो गराउने भाइरसको विरुद्धमा, त्यो क्यान्सरको विरुद्धमा भाइरसको खोप दिने अभियान त्यही दिन पारेर दिँदाखेरि एउटा अवसर, त्यो एउटा क्यान्सर दिवसको अवसर पनि यो दिवस मनाउने मुख्य गरी के हो भने हुन त हामी एक वर्षमा 365 दिन हुन्छ भने एक दिन दिवस मनाउने बित्तिकै केही हुने होला होइन, तर पनि हामी जनतालाई पिपुललाई त्यो दिन अलिकता अवेरनेस चेतना जगाउनका लागि, त्यो रोगको बारेमा सम्झाउनका लागि, त्यो रोगको चेतना फैलाउनका लागि यो दिवस मनाउने गरिन्छ।
हजुर। हजुर।
त्यही दिवसलाई नै दिन पारेर यही अब पर्सि सोमबार 22 गतेदेखि यो अभियान चलाउने गरी यो कार्यक्रम अगाडि नेपाल सरकारले मुताबिक हाम्रो जिल्लाले पनि त्यो अनुसार प्लान योजनाहरू गरेको छ।
हजुर। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। एउटा दिवस पारेर कुनै पनि नयाँ कामको सुरुवाती गरियो भने दिवस मनाए जस्तो पनि हुने, यता नयाँ कार्यक्रमको सुरुवाती पनि हुने भयो।
हो, त्यसलाई मनाए जस्तो पनि हुन्छ, अर्कोतिर नयाँ कार्यक्रम सुरुवात पनि हुन्छ।
धन्यवाद सर। अनि यसरी दिवस मनाउने कुरा र एचपिभी र क्यान्सरको कुरा त सरले अलिकति परिभाषित रूपमा बताइदिनु भयो। अब यो एचपिभी भनेको के हो सर? अब तिनवटा अक्षरले बनेको छ है, र पाठेघरको मुखको क्यान्सर फेरि कस्तो रोग हो अनि के कारणले हुन्छ?
यो अब एचपिभी र क्यान्सरलाई दुईवटा रूपमा हेर्नुपर्ने हुन्छ।
हजुर सर।
क्यान्सर भनेको अघि मैले छोरो भाषामा भने हामीले हाम्रो शरीरमा हुने होइन, हामीले अब सामान्यतः भन्दाखेरि तन्तुहरू हुन्छ, हामीलाई केही घाउ काट लाग्यो भने गाउँले अलि यो टिभी हेरिरहनु भएका आमा बुवाले सामान्य व्यक्तित्वले पनि बुझ्ने गरी साइन्टिफिक कुरा नभए भने हामी उहाँहरूले कुनै घाउ भयो भने त्यसको सेल फेरि रिजेनेरेसन हुन्छ, ठ्याक्क निको हुन्छ ठिक मात्रामा, तर अनावश्यक नचाहिएको मात्रामा जो पलाउने भनौँ न हामीले भाषामा भनेपछि आवश्यक नभएको वृद्धि विकास त्यस्तो हुने अवस्थालाई हामीले के भन्छौँ, क्यान्सर भन्छौँ।
हो एकदम। हो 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 क्यान्सर
अब एचपिभी भनेको के हो त भन्दा क्यान्सर हाम्रो शरीरको जुनसुकै भागमा पनि हुन सक्नेहरू भए, तर एचपिभी भनेको नि हाम्रो महिलाहरूको पाठेघरमा हुने क्यान्सर जुन छ त्यो गराउनका लागि जुन एचपिभी छोटो रूप हो, यो त्यो भाइरसको नाम हो ह्युमन प्यापिलोमा भाइरस भनेर भन्छ पुरा रूपमा।
हुन सक्यो। हजुर हजुर।
त्यो भाइरसले को कारणले लामो समयसम्म महिलाको होइन पाठेघरमा भाइरसको सङ्क्रमण भइराख्यो भने उहाँहरूले त्यसको भाइरसको कारणले क्यान्सर उत्पन्न गर्न सक्छ।
सर, यो रूपन्देहीको भैरवामा नै क्यान्सर अस्पताल खोल्ने सोच हजुरलाई कसरी आयो सर? यहाँबाट सुरु गरौँ।
राम्रो प्रश्न गर्नुभयो सुरुमा।
हजुर
अब भैरवामा अब यसै त एउटा सानो मेरो हाम्रो भनौँ न एउटा चाहिँ कथा जोडिएको छ।
हजुर हजुर
विशेष गरेर म मेरो चाहिँ जन्मथलो पनि भैरवा र कर्मथलो पनि भैरवा।
हजुर।
विगत म 20 वर्षदेखि नै यस स्वास्थ्य क्षेत्रमा छु र विशेष गरेर अहिले म 13 वर्षदेखि एउटा सिद्धार्थनगर सिटी हस्पिटलकोमा चाहिँ प्रबन्ध निर्देशक रूपमा कार्यरत छु, जुन अघि यहाँले चाहिँ त्यो बारेमा भनिसक्नु भएको छ।
हो हो
अब मुख्य गरी अब अहिलेको अवस्थामा यो क्यान्सर भन्ने एउटा यहाँलाई थाहा नै छ, त्यसको अब चाहिँ ग्लोबल नेपालको डाटा हेर्ने भने दिन प्रतिदिन क्यान्सर बढ्दो छ र त्यस्तै यसको चाहिँ जुन मोर्टालिटी होइन, मृत्युदर पनि बढ्दो छ।
हो
यसै क्रममा के भए पनि मेरो आफ्नो घरको एउटा व्यक्तिगत घटना यहाँलाई भन्न चाहन्छु म। मेरो आमा चाहिँ बिरामी हुनुभयो अचानक र बिरामी भइसकेपछि उहाँलाई अब हामीले विभिन्न ठाउँमा लगेर उपचार गरियो, काठमाडौँ लिएर गइयो, काठमाडौँका प्रतिष्ठित दुई तिनवटा अस्पतालमा चेक गरियो।
हजुर।
पहिला त अझै आफ्नै अस्पतालमा चेक गऱ्यौँ हामीले, त्यसपछि बुटोल गएर चेक गऱ्यौँ, त्यसपछि काठमाडौँ प्रतिष्ठित अस्पतालहरूमा चेक गऱ्यौँ। चेक गर्दाखेरि आमालाई के भन्दाखेरि कहिले ग्यास्ट्राइटिसको समस्या आयो, त्यसको औषधिहरू दिनु उपचार गरियो। त्यसै गरी अब त्यो भिडियो एक्सरे गर्ने क्रममा चाहिँ रिपोर्टमा चाहिँ गल ब्लाडर स्टोन देखियो, लगायत समस्या आयो। समस्या आइसकेपछि अनि त्यहाँबाट फेरि तैपनि ती समस्या पहिचान भएर औषधि उपचार गर्न थालियो। गर्दा गर्दै नै उहाँको समस्या ठिक भएन। नभइसकेपछि हाड जोर्नीको पनि देखाइयो, ढाड दुख्न थाल्यो, त्यो होला भनेर त्यो खाँदा पनि भएन। नभइसकेपछि आमालाई एउटा के लाग्यो भने पेटमा मेरो गल ब्लाडर स्टोन छ, त्यही स्टोनले गर्दा मलाई यस्तो समस्या भइरहेछ, 2-3 महिना भयो ठिक भएको छैन, एकपटक मेरो चाहिँ बरु म स्टोनको सर्जरी गर्छु भन्नुभयो। अनि त्यही अपरेसन गर्ने क्रममा आमालाई चाहिँ अब अपरेसन गर्ने तयारी गरियो। सम्पूर्ण तयारी भइसकेपछि अब अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो प्री एनेस्थेसिया चेकअप भन्छौँ होइन, स्क्रिनिङ चाहिँ गरियो। स्क्रिनिङ गर्ने क्रममा विगतका दिनहरूमा सम्पूर्ण हामी टेस्टहरू आमाको गर्थ्यौँ। सबै टेस्टहरू गर्दाखेरि सबैमा टेस्ट उहाँको चाहिँ एकदम नर्मल रेन्ज आउने राम्रो, तर हामीलाई एउटा के थाहा नहुँदो रहेछ, एक्सरे हामीले गरिँदो रहेछ।
हजुर।
त्यो एउटा चाहिँ इनप्र्याक्टिकल हेर्दा पनि एक्सरेलाई अलि हामीले छुट्टै रूपले हेर्छौँ, एक्सरे गर्दैनौँ। अनि त्यसै क्रममा एक्सरे गर्दाखेरि उहाँको चाहिँ दाग, ठुलो दाग देखियो। देखेपछि डक्टरले शङ्का गर्नु, अपरेसन उहाँलाई अहिले गर्नु हुँदैन, अब उहाँलाई चाहिँ बरु एकपल्ट सिटी स्क्यान गरेर हेरौँ, अलिकति नराम्रो रोग लाग्यो जस्तो हामीलाई शङ्का लाग्यो। अब अहिले त अब सिटी स्क्यान नगरिकन त हामीले भन्न सक्ने अवस्था होइन, तर अपरेसन चाहिँ गर्न चाहिँ हुँदैन भन्नुभयो। त्यसपछि उहाँलाई न खोकी लाग्छ न ज्वरो आउने, सिँढीहरूमा हिँड्दा पनि एकदम सजिलै हिँड्ने, कुनै न स्यास्या हुने कुनै किसिमको शङ्कै थिएन।
यो कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ र सहयोग अब विगत 4 वर्षदेखि लगातार दिनुभएको छ। अझै पनि तपाईँहरूको साथ र सहयोग पायौँ भने यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू हामी निरन्तर गरेर यो कार्यक्रमलाई अब कहिलेसम्म सकिन्छ हामी निरन्तर लैजाने प्रयास नै गर्नेछौँ, तर सहयोग चाहिँ तपाईँहरूको चाहिन्छ। यो अवधिभरि सुनेर हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।